खानामा रहेको छ सलाद, लोकल चिकन, मसरुम, तिते करेला, मुलाको अचार र सादा खाना र साग है त साथीहरू। हाई लसो फ्याफुल्ला सबैजनालाई।
लसो फ्याफुल्ला।
आज हामीले यहाँ खानाको मुकबाङ लिएर आउँदैछु, कृपया हेरिदिनु होला। अब खाना खाऊँ है।
खानामा चाहिँ मेरो मासी खाना हो, आमाको चाहिँ सादा खाना,
यो चाहिँ लोकल झोल है त,
लोकल कुखुराको झोल।
पातलो। ल खाँदै गर, खाँदै गर।
साथीहरू म चाहिँ सुरु गरेँ है।
ल त्यो ठाउँ ठाउँ र ठुङ ठुङ हो। ल त्यति गरेर ल खाए है त साथीहरू। हामी सँगसँगै खानु होला, तपाईँहरू पनि खानु भएको छैन भने हामी सँगसँगै खानु होला। ल खाए है त साथीहरू। First bite. हजुरहरूकोतिर कस्तो छ मौसम? हाम्रो यहाँतिर त बेसरी जाडो बढिसक्यो हजुर। तपाईँहरूकोतिर कस्तो छ? हिजो अस्तिको भिडियोमा बहिनीको परिवारहरू नि थियो, आज चाहिँ हामी आमा छोरी मात्रै छौँ। मैले चाहिँ अरूको भिडियो हेर्दाखेरि यस्तो मुकबाङहरू हेर्दाखेरि रमाइलो लाग्छ, त्यही भएर मैले पनि गरिदिउँ न त भनेर गरी हेरेको साथीहरू। रमाइलो मानिदिनु होला। मेरो च्यानल नयाँ नयाँ हो, सब्सक्राइब पनि बढेको छैन, सब्सक्राइब पनि गरिदिनु होला कृपया। तपाईहरुले माया गरिदिनु भयो भने नै हाम्रो भिडियो बनाउने ऊर्जा मिल्छ, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ क्वालिटीको भएन होला, तर माइन्ड नगरिदिनु होला, त्यसैमा रमाइदिनु होला। झ्याउ नमान्नु होला साथीहरू, हामी चाहिँ खाएको खाइ छ, किनकि भोक लागिरहेको छ त्यही भएर। हामी चाहिँ खाएको खाइछु साथीहरू, झ्याउ नमान्नु होला।
एकदम भोक लागिरहेको छ, त्यसैले हामीले चाहिँ नबोलिकन खाइरहेको छ है।
खुर्सानी चाहिँ खाएन।
यहाँ पिरो छ तरकारीमा अलिअलि। खानु मन लाग्छ कि भनेर लिएर आएको, खाएन। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। फ्यामिली भ्लग भएर हाम्रो जहिले पनि जेको पनि हुनसक्छ, त्यसैलाई एक्सेप्ट गरिदिनु होला साथीहरू। कहिले बच्चाहरूसँग हुन्छ, कहिले बाहिर हिँडिरहेको हुन्छ, जस्तो भ्लग आए पनि एक्सेप्ट गरिदिनु होला। अब खाना खाइसक्यो साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै
आजलाई चाहिँ बिदा लिउँ होला साथीहरू।
Bye bye.
By.